20 वर्ष नहुन्ज्यासम्म विवाह जन गर्या, 20 वर्ष नहुन्ज्यासम्म विवाह जन गर्या। बाल विवाह नगर कसैले, यसलाई रोक्न जुटौँ है सबैले।
नमस्कार, मेरो नाम सरस्वती बोहरा। मेरो उमेर 19 वर्षको भयो। श्री शिक्षा केन्द्र अमर मावि धामीगाउँ 11मा पढ्दु। केटा एक महेन्द्रनगरको थियो। ऊ आफ्ना दिदीका घर आएर थियो। बजे आमा मम्मीसित कुरा गरेको थियो। बजे आमा मम्मीले भन्यो, अ भन्यो, मुल घरबाट सुने, राम्रो खानदानको केटा भन्न लाग्थे। 20 वर्ष पुगे भ्याजी हुन्थ्यो भने मुले, उमेर पुगेपछि बिहा गर्लो भने मुल। बजेले भन्यो, ठुलो भयो क्या, अब खुट्टो धुन पाए म कति खुसी हुन्थ्यो भन्यो।
तैँले बिहा गर्दु पऱ्यो छोरी भन्यो रे, यसले मानेन, ना गर्दु भन्यो। म गर्दिनँ भनेर उन्जे ना गर्दु भन्यो, तमा समूहमा आयो पो यो। तमा आएर ताँबाट यसो यसो भयो, ना गर्दु भनेर आफूले जिद्द गर्यो, तब बिहा रोकाइदियो।
बाल विवाह नगर कसैले, यसलाई रोक्न जुटौँ है सबैले।
मेरा हजुरबजेले भन्यो, तिल बिहा गर्दु पडन्छ भन्यो, पो मुल आए, सहजकर्ता म्याडमलाई भने, मेरो बिहा गरिदिन रे इसरी इसरी भने। सहजकर्ता म्याडमले ल यिन सहभागी दिदीबहिनी गए मेरो घरमा। मेरो हजुरबजे, मेरो हजुरआमा मम्मीलाई सम्झायो। त्योपछि बजेल आजि भन्यो, बजेल, हाम्रो हो कि नातुनी तुन हुन तुला पाल्दे भन्यो।
सासु ससुराले गर्दिनँ भन्यो। के भन्नु, हमले पाले हौ, तमले पाले त भन्नु हमखा त। तसो भन्नु। उनीहरूले पाले भए पो नानी नातिना त। हम देख्री सानी हुन्, हम देख्यो गद्दे भए च्याण्यान तसो गद्दे भए।
सरस्वतीको बिहा हुन लाग्थ्यो। अन्ज्या बिहा यसरी घर कुरो भइरहेछ। अन्ज्या यहाँ समूहमा आए, समूहमा आएपत्र यसलाई हमला भने, म्याडमलाई भने, पत्र यहाँ छलफल भयो, बसे सब छलफल भयो।
मेरो बिहा गद्दु लार्यान, बिहा गद्दु, म आज बिहा नगद्दु भन्यो। स्कुल पढ्दु, तत्पाछा म बिहा गर्लु। यो मेरो बिहा हुन लाग्छ, रोकिदियो भन्यो।
म यो परिवर्तन सामुदायिक छलफल र डिडासनी सामुदायिक छलफल केन्द्रकी सहजकर्ता हुँ। सरस्वतीको बिहे 19 वर्षमा हुन लागेको थियो। म त 20 वर्ष नहुन्जेल र आफ्नो पढाइ नसिद्ध्याउन्जेलसम्म बिहे गर्दैन। तर मेरो घरको आमाले बुझ्नु भएन, मेरो बिहे चाँडै हुन लाग्छ, यसै मङ्सिरमा माग्न आएर माघ फागुनतिर हुन्छ कि कहिले हुन्छ भन्ने कुरा गर्यो। घरमा गएर सम्झाउन अध्यक्ष म्याडम लगायत दुई चारजना लगेर म गएँ सम्झाउन। के तपाईँको छोरी हो र तपाईँलाई हामीले पाल्न नसकेपछि तपाईँ पाल्नुहुन्छ भन्ने जस्ता चुनौतीहरू आए, त्यस्ता समस्याहरू आए। त्यस्तो कुरा निस्क्यो घरबाट। मैले सम्झाइ बुझाइ गरेँ, मेरो छोरी त होइन, हुन त तपाईँको हो, तर तपाईँको छोरीमा आएको समस्या ममा पनि आउँछ। समस्या हाम्रो यो तपाईँले जबरजस्ती बिहे गरिदिनुहुन्छ भनेपछि म पुलिस कारबाही समेत सम्म गरिदिन्छु भने। त्यसपछि बालविवाह गरेपछि हाम्रो दिदीबहिनीहरूको हेर्नुहोस् त, कस्ता पाठेघर खस्ने, आमा र बच्चाको ज्यान जोखिममा पर्ने जस्ता असरहरू सम्झाइ बुझाइ गरे। त्यसपछि ल ठिकै छ, त्यसले जहिले बिहे गर्छ हामी केही भन्दैनौँ, ठिक छ भन्ने जस्ता कुरा गरे।
बिहा गर्दुना रहेछ, बिहा गरिग्या हाम्रो आफ्ना गाउँको दिदीबहिनीलाई ल हामीले धेकिराख्यौँ, कसलाई के भयो, के असर धेकिराख्यौँ। पढाइ सिद्ध्याएर बिहा गर्ने मन छ अब।
ठिक्क पाडेका छौँ हामीले। अब छोरीले ना भन्यो र यसले रोकाल्यो, रोकिगयो। अब ना, मुले ना भन्यो, म ना भन्यो, म त हो। आफ्ना इच्छाले पढायो, अब पढन्छि पो जान्छे अब।
एक दिन सहजकर्ता म्याडमले पढायो बालविवाहका बारेमा, बालविवाह सम्बन्धी पढायो। पो सहजकर्ता म्याडमले सम्झायो, बुझायो। मैले नि त्यो थाहा पाएँ अब।
यहाँ हम पढाउनको आउँथे, यहाँबाट यहाँ समूहमा आउँथ्यौँ, 1-2 घन्टा पढन्थ्यौँ। उन्जे पढाइले यसो हुन्छ, बालविवाह गरिग्याबटी पाठेघर खस्ने इसा लक्षणहरू देखाउनान् भन्यो। तब हामीले भन्यो, तस्या बालविवाह रोकियाबटी बालविवाह गरिग्या इसा असर पड्डान, जन गर भनिबटी भन्यो सबैले, तब रोक्यो।
बिहा गर्दुना रहेछ, बिहा गरिग्या हाम्रो आफ्ना गाउँको दिदीबहिनीलाई ल हामीले धेकिराख्यौँ, कसलाई के भयो, के असर धेकिराख्यौँ बालविवाहका।
त्यो समूहमा आयो, तिनु समूह उनले सम्झायो हमलाई। बिहा नानो छना गद्दु ना हो, चेलिनको 20 वर्ष नपुगन्ज्या गद्दु ना हो भण्या भ्यो। सासु ससुरा खाँ भन्यो हामीले त। पाछा ठिकै छ भन्यो, त हो भन्यो। आगा त बिहा गद्दौँ भण्या भ्यो, जोर गर्या भ्यो, जबरजस्ती गर्या भ्यो। पाछा तसो भन्यो रे माणाले पाछा।
खुसी अब यो आफ्नो इच्छा पढन्छी, आफ्नो ऊ हुन्ज्या गरन्छी, खुसी। आमाहरू खा, उनरा आमा खा आज बिहा गद्दुना रहेछ, इसो हुने रहेछ, उसो हुने रहेछ, मेरो छोरीको इसो भयो भने तसो भन्नु पड्यो। चेलीनको छाटो बिहा गद्दुना रहेछ भन्ला। तसो निको हो, चेलीलाई 20 वर्ष हुन्ज्या दिउँला ठिक हो भन्नान माइला।
पढाइबाट वञ्चित भर्यान, बच्चा भर्यान, बच्चा हो भण्ला कसैका रर्यान्ना, तौला सासु ससुरानका दुःख धेकबटी अब अहिले मुखा भन्नान, इसो भयो, उसो भयो भणबटी। आफूलाई यसो बालविवाह रोक्यो भने मुलाई खुसी लागिरहछ। बिहा ना गद्दु भणी सम्झाउनु छ अहिले कहल मानकी। सानो उमेरमा बिहा गरिग्याबटी इसा असर पड्डान भणबटी भन्नु आफ किशोरीनलाई। बिहा गद्दु ना रहेछ, इसो उसो आमालाई सम्झाउनु रहेछ। मेरा बुवा बेङ्गलोर झार्यान कमाउनु, 1 वर्ष भए, पोहोर फागुनका महिना गया।
1-2 वर्षमा आनिन् घर।
कति मरे दिदी बहिनी छुवाछुत गोठमा, कति मरे दिदी बहिनी छुवाछुत गोठमा। बाल विवाह नगर कसैले, यसलाई रोक्न जुटौँ है सबैले। बाल विवाह नगर कसैले, यसलाई रोक्न जुटौँ है सबैले।